नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लास लिएर उपस्थित भएका छौँ। हामी निरन्तर रूपमा च्याप्टर वाइज प्रश्नहरू छलफल गरिरहेका छौँ। सोही क्रममा आज हामी च्याप्टर 5 शिक्षकको पेसागत विकास भन्ने च्याप्टरबाट चाहिँ हामी केही प्रश्न छलफल गर्नेछौँ। अघिल्लो क्लासमा हामीले यसै च्याप्टरबाट 33वटा प्रश्न छलफल गरेका थियौँ। आज हामी बाँकी बचेका अन्य प्रश्नहरू चाहिँ छलफल गर्छौँ। हामी प्रश्नबाटै अगाडि बढौँ। 34औं नम्बरको प्रश्न, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन, अप्सन डी अनुगमन मूल्याङ्कन। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला। अब त माविको इक्जाम आउन धेरै बाँकी पनि छैन। तपाईँहरूले पढ्नुपर्ने कुरा लगभग लगभग धेरै कुरा चाहिँ पढिसक्नु भएको छ होला। र यहाँबाट चाहिँ कुन चाहिँ प्रश्न तपाईँले जान्नुभयो, कुन जान्नु भएन, कुनमा मैले अझै पनि अलिकति मेहनत गर्नुपर्ने बाँकी छ, त्यो कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। र यसको सही उत्तरतर्फ जाउँ। यसलाई हामी पृष्ठपोषणमुखी मूल्याङ्कन भन्छौँ है। तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिमलाई हामी पृष्ठपोषणमुखी तालिम भनेर भनिन्छ। मैले बिचमा तपाईँलाई जोडेको थिएँ, तपाईँको परीक्षा तयारी कति पुग्यो या पुगेन भन्ने जानकारी लिन चाहनुहुन्छ भने हामीले चाहिँ 20 गतेदेखि अनलाइन इक्जाम चाहिँ सञ्चालन गर्दैछौँ है। तपाईँहरूको एकदमै शिक्षक सेवा आयोगले प्रकाशन गर्ने पाठ्यक्रम अनुसार इक्जाम शैलीमा चाहिँ हामीले मोडल क्वेसन तयार गरेर अनलाइन इक्जाम चाहिँ हामीले सञ्चालन गर्दैछौँ। तपाईँहरू पनि आफ्नो क्षमता जाँच्न चाहनुहुन्छ, मैले कति पढेँ, कति प्रश्न मैले मिलाउन सक्छु त भन्ने कुरा जान्न चाहनुहुन्छ भने हामीले 20 गतेदेखि तपाईँको परीक्षा हुने बेलासम्म चाहिँ हामी इक्जाम सञ्चालन गर्छौँ। त्यसको शुल्क भनेको हामीले जम्मा 300 रुपियाँ राखेका छौँ है। जम्मा 300 रुपियाँ चाहिँ हामीले शुल्क राखेका छौँ। यो छुटसहितको शुल्क हो। हामीले हुन त 500 रुपियाँ राखेका थियौँ, तर पहिला आउने हामीले 200 जना साथीले है, पहिला भर्ना हुने 200 जना साथीलाई चाहिँ हामीले 300 रुपियाँ शुल्कमा चाहिँ इक्जाम गराउँदैछौँ। डेली इक्जाम तपाईँको हुनेछ। दसैँ र तिहारको 2-4 दिनमा चाहिँ तपाईँको ग्याप हुन्छ, बाँकी डेली तपाईँको चाहिँ इक्जाम हुनेछ, शनिबार बाहेक है। शनिबार अलिकति रेस्ट हुनेछ, बाँकी हप्तामा 6 दिन इक्जाम तपाईँको कन्टिन्यू हुनेछ। दसैँमा 2-4 दिन र तिहारमा 2-4 दिन बाहेक कन्टिन्यू इक्जाम हुनेछ। 300 रुपियाँ हाम्रो शुल्क रहेको छ। यदि तपाईँहरू पनि इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ दिएको नम्बरमा चाहिँ कल वाट्सएप गर्न सक्नुहुनेछ। कल गर्नको लागि चाहिँ तपाईँले 9748313855मा है, 9748313855मा चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। यदि वाट्सएप प्रयोग गर्नुहुन्छ भने हामीलाई 9812597718मा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। यो दुवै नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुनेछ, तर वाट्सएप चाहिँ हाम्रो यो एनसेलको नम्बरमा 9812597718मा मात्रै रहेको छ। र त्यो सँगसँगै हामीले युट्युबको कम्युनिटी पोस्टमा चाहिँ त्यहाँ क्युआर सहित राखिदिएका छौँ। त्यहाँबाट तपाईँले डाइरेक्ट पेमेन्ट गरेर हामीलाई वाट्सएपमा मेसेज गर्नुभयो भने हामी तपाईँहरूलाई जोइन गर्छौँ। मौका एकदमै बेस्ट छ, नगुमाउनु होला, किनभने तपाईँ एउटा इक्जाम, एउटा जुन निर्धारक इक्जाम दिन जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ कैयौँ इक्जाम प्र्याक्टिस गरेर जानुभयो भने बेटर हुनसक्छ। बाँकी हामी चाहिँ प्रश्न उत्तरतर्फै अगाडि बढौँ। त्यस पछाडि हामी 35औँ नम्बरको प्रश्न हेरौँ। नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो? शिक्षाशास्त्र अध्ययन संस्थान, माध्यमिक शिक्षा विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग भनेर भनेको छ। अब यो पूर्व सेवाकालीन तालिम के हो भन्ने कुरा तपाईँले बुझ्नु जरुरी छ है। अब हुन त धेरै साथीहरूले पढिसक्नु भएको छ होला, कतिपयलाई थाहा छैन होला। जस्तै पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम जस्ता तालिमहरू हुन्छन्। यो पूर्व सेवाकालीन तालिम भनेको जस्तै अहिले तपाईँहरूले चाहिँ शिक्षक हुनु भएको छैन, शिक्षक हुनुभन्दा पहिला जति अध्ययन गर्नुभयो त्यो तपाईँको पूर्व सेवाकालीन तालिम हुन्छ। भनेको तपाईँले +2 शिक्षाशास्त्र संकायबाट +2 गर्नुभयो, शिक्षाशास्त्र संकायबाट तपाईँले ब्याचलर गर्नुभयो, तपाईँले एमएड गर्नुभयो, तपाईँले 10 महिने तालिम लिनुभएको छ भने यो भनेको के हो भन्दा तपाईँहरूको पूर्व सेवाकालीन तालिम हो। सेवा प्रवेश गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई त्यो सेवामा प्रवेश गर्नको लागि योग्य हुनको लागि चाहिँ के छ त भन्दा यो पूर्व सेवाकालीन तालिम भन्छ। जस्तै अहिले पनि तपाईँको निम्न माध्यमिक तहको लाइसेन्स भर्नको लागि तपाईँलाई चाहिँ एजुकेसन फ्याकल्टीबाट पढेको, शिक्षा विषयमा यो यो पढेको भनेर जुन राखेको छ नि, त्यही तपाईँको के हो त पूर्व सेवाकालीन तालिम भनिन्छ। अब यो कसले सञ्चालन गर्छ त भन्ने कुरा छ है। अप्सन ए शिक्षाशास्त्र अध्ययन संस्थान छ, त्यसले चाहिँ के गर्छ त यो तालिम सञ्चालन गर्छ।
र शिक्षक लाइसेन्सको निमाविको फर्म भर्नु भएको छैन भने केही दिन मात्र बाँकी छ फर्म भर्न। फर्म भर्नको लागि पनि हामीले दिएका नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। 9812597718मा चाहिँ वाट्सएप गर्नुहोस्। 98483 सरी 97483 13855 है, 97483 13855मा कल गर्न सक्नुहुनेछ। हामीले फारम भर्ने साथीहरूको लागि नोट निःशुल्क गरेका छौँ र नोट मात्रै पनि लिन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ विशेष छुटमा चाहिँ नोट चाहिँ उपलब्ध गराएका छौँ। अलिकति धेरै बोल्यो भन्नुहुन्छ भने माफ गर्नुहोला है। 36औँ नम्बरको प्रश्नमा जाउँ। 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा भएको थियो भनेको छ। Option A UNICEF, option B UNO, option C शिक्षा मन्त्रालय, अप्सन डी शिक्षा विभाग भनेर भनिएको छ। 2026 सालमा भएको टिचर एजुकेसन ट्रेनिङ प्रोग्राम कसको सहयोगमा भएको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 2026 सालमा त्यति बेला चाहिँ युनिसेफको सहयोगमा यो कार्यक्रम सञ्चालन भएको थियो। 37औँ प्रश्न, तालिम सम्बन्धी कुन भनाइ ठिक छ? अप्सन ए, तालिम भनेको अत्यन्तै नयाँ कुरा प्राप्त गर्ने काम हो। अप्सन बी, तालिम भनेको कामबाट विश्राम गर्ने अवसर हो। अप्सन सी, तालिम भनेको सहभागीको अनुभव आदान प्रदान गर्ने अवसर हो। अप्सन डी, सहभागीका अनुभव आदान प्रदान गरी सम्बन्धित विषयमा आएका नयाँ अवधारणाहरू थप गर्ने अवसर नै तालिम हो भनेर अप्सन दिएको छ। अब तपाईँहरूले भनिसक्नुभयो होला है, जस्तै एमा भनेको छ तालिम भनेको अत्यन्तै नयाँ कुरा प्राप्त गर्ने काम हो भनेको छ है। तालिमबाट मात्रै अत्यन्तै नयाँ कुरा प्राप्त हुन्छ भन्ने हुँदैन, अन्य ठाउँबाट पनि हुन्छ है। त्यस्तै बीमा भनेको छ तालिम भनेको कामबाट विश्राम गर्ने अवसर हो भनेको छ। अब यो त्यति तर्कपूर्ण कुरा भएन। सीले भनेको छ तालिम भनेको सहभागीको अनुभव आदान प्रदान गर्ने अवसर हो, ठिक छ, त्यो अनुभव आदान प्रदान पनि त्यसमा हुन्छ। तर अप्सन डी, सहभागीका अनुभव आदान प्रदान गरी सम्बन्धित विषयमा आएका नयाँ अवधारणा थप गर्ने अवसर नै तालिम हो। अप्सन डी चाहिँ यसको सही आन्सर रहेको छ। 38मा जाउँ हामी। तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा हो। तालिमको विषयवस्तु चयन, तालिमको उद्देश्य निर्धारण, तालिमको विधि निर्धारण, तालिमको आवश्यकता पहिचान भनेको छ। यो ध्यान दिनु होला, यो चारवटा चरण छ। यो चारवटा चरणलाई तपाईँले चाहिँ पहिलोदेखि अन्तिमसम्म कुन हो भनेर कहिलेकाहीँ मिलाउन पनि आउन सक्छ। अब यसको के छ भन्दा तालिमको तेस्रो चरण भनेको चाहिँ विषयवस्तुको चयन हुन्छ है। अब पहिलो चरण के हो भन्नु होला? पहिलो चरण भनेको चाहिँ तपाईँहरूको तालिमको अवधारणा पहिचान गर्ने है। तालिमको अवधारणा पहिचान गर्ने यो पहिलो हो, तालिमको अवधारणा। यसलाई चाहिँ तालिमको आवश्यकता पहिचान पनि भन्छ है। तालिमको अवधारणा पहिचान, तालिमको आवश्यकता पहिचान भने पनि यही हो। त्यस पछाडि नम्बर 2 मा चाहिँ के हुन्छ भन्दा तालिमको उद्देश्य निर्धारण गरिन्छ, त्यसपछि तालिमको विषयवस्तु चयन गरिन्छ, तालिमको विधि निर्धारण गरिन्छ, तालिम दिइन्छ। त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। 39मा जाउँ हामी। तालिमको चक्रभित्र नपर्ने महत्त्वपूर्ण चरण कुन हो? सरी पर्ने है, तालिमको चक्रभित्र पर्ने महत्त्वपूर्ण चरण कुन हो? अनुगमन मूल्याङ्कन, तालिमको कार्यान्वयन, सामग्री निर्माण, विषयवस्तु छनौट भनेर अप्सन रहेको छ। अब सबभन्दा चाहिँ महत्त्वपूर्ण यहाँ दिएका मध्ये भनेको चाहिँ तालिमको कार्यान्वयन नै हो है। अनुगमन त्यो कार्य बिना कार्यान्वयन चाहिँ अनुगमन हुँदैन होइन। जस्तै तालिमै भएन भने तालिमको अनुगमन हुने कुरा भएन। सामग्री छनौट, विषयवस्तु छनौट नभएमा चाहिँ त्यो होला, तर त्यो भएर पनि यदि तालिम कार्यान्वयन भएन भने त्यो तालिमको चाहिँ महत्त्वपूर्ण चक्र भएन कि। किनभने मेन काम भनेको त तालिम हो नि, तालिम कार्यान्वयन गर्ने अथवा तालिम गर्ने गराउने हो। तर सामग्री निर्माण भयो, विषयवस्तु छनौट भयो, तर तालिमै भएन भने पनि त्यो कुनै औचित्य भएन। त्यो भएर सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तालिम कार्यान्वयन गर्नु नै महत्त्वपूर्ण हो। 40औँ प्रश्न, शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको हो? Option A Bikram Samvat 2072 12/3, option B 2072 12/13, option C 72 3/12 र अप्सन डी 72 12/3 सरी 71 12/3 भनेर अप्सन दिएको छ। यो भनेको चाहिँ अब शिक्षकको पेसागत विकासको प्रारूप चाहिँ 2072 चैत्र 3 गते चाहिँ पारित भएको थियो। 41औँ नम्बरमा जाउँ हामी। प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ? 2 चरण, 3 चरण, 4 चरण, 5 चरण भनेको छ। अहिले चाहिँ तपाईँको के छ भन्दा प्रमाणीकरण तालिम चाहिँ 2 चरणमा सञ्चालन हुने गर्छ। पहिलाको फरक थियो। 42मा जाउँ हामी। शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्छ? प्रधानाध्यापक, विवेश, शिक्षक अभिभावक सङ्घ, बिनी भनेर अप्सन दिएको छ। अब तालिमको लागि सिफारिस कसले गर्छ त भन्ने कुरा छ है। अब तालिमलाई छनौट कसले गर्छ भन्ने कुरा छ यहाँ पहिलो कुरामा हैन। तालिमको लागि छनौट भनेको विद्यालय व्यवस्थापन समितिले गर्छ। शिक्षकहरूलाई तालिमको लागि छनौट चाहिँ पहिला विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालय व्यवस्थापन समितिले तालिमको लागि छनौट गरिसके पछाडि उक्त शिक्षकहरूको तालिमको लागि सिफारिस चाहिँ बिनीले गर्छ है। बिनी अहिले चाहिँ तपाईहरुको हरेक गाउँपालिकाकोमा चाहिँ एउटा बिनी रहने गर्छ अथवा शिक्षा शाखा प्रमुख भनिन्छ अहिले। पहिला बिनी भनिन्थ्यो, अहिले चाहिँ अब भन्नमा चाहिँ अब भन्न त सबैले बिनी नै भन्छन्, तर चाहिँ अहिले चाहिँ जुन नयाँ संरचना अनुसार चाहिँ भन्ने हो भने प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा एउटा चाहिँ शिक्षा शाखा प्रमुख रहन्छ। उसैले नै चाहिँ के गर्छ त शिक्षकलाई तालिमको लागि सिफारिस गर्दछ। 43औं नम्बरमा जाउँ हामी, प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ है। यो फेरि दोहोरिएछ प्रश्न, माफ गर्नुहोला, दुई चरणमा। 44औं प्रश्न, प्रमाणीकरण तालिमको एक चरणमा कति दिन तालिम सञ्चालन हुन्छ? 10, 15, 20, 30 दिन भनेर अप्सन दिएको छ। यसमा चाहिँ 15 दिन हुन्छ है, किनभने प्रमाणीकरण तालिम भनेको 30 दिने हुन्छ। पहिलो चरणमा 15 दिन र दोस्रो चरणमा चाहिँ 15 दिन गरी 30 दिनको प्रमाणीकरण तालिम रहन्छ। 45औं प्रश्न, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ? अप्सन ए 30 दिनभित्र, अप्सन बी 35 दिनभित्र, 45 दिनभित्र, 60 दिनभित्र भनेर भनेको छ। अब यो के छ भन्दा यसमा चाहिँ जस्तै कुनै शिक्षकले प्रमाणीकरण तालिम पायो र त्यो तालिम पाइसकेपछि उसको जुन अभ्यास कार्य प्रतिवेदन एउटा पेश गर्नुपर्ने हुन्छ, त्यो चाहिँ उसले 45 दिनभित्रमा चाहिँ शैक्षिक तालिम केन्द्रमा पेश गरी सक्नुपर्छ। त्यस पछाडि हामी 46औं नम्बरको प्रश्नमा जाउँ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याइएको हुन्छ? अप्सन ए 5 अङ्क, अप्सन बी 7 अङ्क, अप्सन सी 10 अङ्क, अप्सन डी 15 अङ्क भनेर भनेको छ। अब यो अङ्क प्रत्येक तालिमको पनि त्यहाँ अङ्क छुट्याइएको हुन्छ है, कति अङ्क छुट्याइएको छ भन्ने कुरा रहेको छ। यो भनेको चाहिँ 10 अङ्क चाहिँ त्यसबाट छुट्याइएको हुन्छ। अब यो 10 अङ्क भोलि गएर के को लागि छुट्याइन्छ, कहाँ काम लाग्छ, किन काम लाग्छ भन्ने कुरा पनि रहन्छ है। भोलि तपाईँहरू चाहिँ बढुवा हुने खण्डमा चाहिँ यस्ता नम्बरहरू चाहिँ के हुन्छन् त काम लाग्ने गर्छन्। 47औं नम्बरको प्रश्न, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 90 अङ्कभन्दा बढी प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन ए विशिष्टतासहितको प्रथम श्रेणी, अप्सन बी प्रथम श्रेणी, अप्सन सी द्वितीय श्रेणी र अप्सन डी सफल मात्रै भनेर भनेको छ। अब यसमा त के छ भन्दा 90 भन्दा माथि ल्यायो भने है, तपाईँले अहिलेको ग्रेड सिट पनि तपाईँले हेर्नुभयो होला, 90 भन्दा माथि लिएको छ भने त्यसलाई चाहिँ तपाईँले विशिष्ट श्रेणी भनेको छ हैन। भनेपछि यसमा पनि के छ भन्दा यदि कसैले 90 अङ्कभन्दा बढी प्राप्त गर्छ है, 90 अङ्कभन्दा बढी प्राप्त गर्छ तालिममा भने उसले चाहिँ विशिष्टता सहितको प्रथम श्रेणी चाहिँ हासिल गर्छ। त्यस्तै 48औं नम्बरको प्रश्न, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 75 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? यसलाई चाहिँ हामी प्रथम श्रेणीमा राखिन्छ है, यो केही भन्नु परेन है, प्रथम श्रेणीमा राखिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा है, जस्तै एउटा 90 अङ्कभन्दा बढी प्राप्त गरेको छ त्यसलाई चाहिँ हामी विशिष्टता सहितको प्रथम श्रेणी भन्छौँ। त्यस पछाडि 75 देखि 90 गरेको छ त्यसलाई हामी प्रथम श्रेणी भन्छौँ। 60-74सम्म गरेको छ भने त्यसलाई चाहिँ हामी द्वितीय भन्छौँ र 50 अङ्क वा सोभन्दा माथि र 60 भन्दा चाहिँ उसको तल छ भने हामी त्यसलाई सफल भन्छौँ। यो प्रमाणीकरण तालिमको चाहिँ चरण हो है, तपाईँले पाउने अङ्क। जस्तै मैले यहीँ लेखिदिएँ तपाईँको, जस्तै यही 48 नम्बरको प्रश्नमा हेर्ने हो भने जस्तै विशिष्टता सहितको प्रथम श्रेणी भनेको यो भनेको 90 प्लस है, यो 90 प्लस हो। अब बीमा प्रथम श्रेणी भनेको चाहिँ यो 75 टु यो 90 भयो। द्वितीय श्रेणी भनेको तपाईँको 60 टु 74 भयो है। र सफल भनेको 50 टु 50 भन्दा माथि चाहिँ हुनु पऱ्यो, 50 भन्दा तल ल्यायो भने चाहिँ त्यो हुँदैन, असफल नै हुन्छ। 50 टु कति त 59 यति भयो भने यो के हुन्छ त भन्दा यो तपाईँको 90 प्लस भनेको विशिष्टता सहितको प्रथम श्रेणी है। त्यस पछाडि तपाईँको 75 टु 90 भनेको चाहिँ प्रथम श्रेणी, द्वितीय श्रेणी भन्यो भने 60 टु 74 र सफल चाहिँ 50 टु 59 भयो भने यसलाई सफल भनिन्छ है। यति कुरा बुझ्नुहोस्। यो 49ले भनेको कुरा पनि त्यही हो, तपाईँको चाहिँ द्वितीय श्रेणी र 50ले भनेको पनि तपाईँको के हो त सफल भनेको है। मैले यसमा त्यति धेरै गइनँ, मैले माथि नै तपाईँको बुझाइदिएको छु। विशिष्टता सहितको प्रथम श्रेणी भन्यो भने 90 प्लस, प्रथम श्रेणी भन्यो भने 75 to 90, द्वितीय भन्यो भने 60 to 74, सफल भयो भने 50 to 59। यसलाई चाहिँ यसरी तालिमको अङ्क चाहिँ विभाजन गरेको छ। यो 49 50ले भनेका क्वेसनहरू त्यही हुन् है। 51मा जाउँ हामी। पुनर्ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? 3 दिन, 5 दिन, 7 दिन र 10 दिन भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ पुनर्ताजगी तालिम चाहिँ 5 दिनसम्म चाहिँ सञ्चालन गर्न सकिन्छ। 52औँ प्रश्नमा जाउँ हामी। विद्यालय क्षेत्र विकास योजना 2016-23 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्छ? अप्सन ए अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने। अप्सन बी अध्यापन अनुमति पत्रका लागि तालिम अनिवार्य नगर्ने। अप्सन सी अध्यापन अनुमति पत्रको व्यवस्थालाई पुनर्विचार गर्ने। अप्सन डी अध्यापन अनुमति पत्रको व्यवस्था हटाउने भनेर यसरी अप्सन दिएको छ है। अब यो विद्यालय क्षेत्र विकास योजना 2016-23 ले लिएका रणनीतिहरूमध्ये चाहिँ अब धेरै छन् रणनीति, यसमा अरू पनि छन् रणनीतिहरू, त्यो तपाईँहरूले अध्ययन गर्ने हो है। अब यसमा दिएको रणनीतिमध्ये चाहिँ एउटा कुरा के भनेको छ त्यसले भन्दा अध्यापन अनुमति पत्रको चाहिँ जुन पत्र छ त्यसलाई चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ नवीकरण गर्ने भन्ने एउटा रणनीति चाहिँ लिएको छ। 53औँ नम्बरको प्रश्नमा जाउँ हामी। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? विक्रमसम्म 2016, विक्रमसम्म 2014, 2011, 2004 भनेर अप्सन दिएको छ। यसमा चाहिँ नेपालमा शिक्षक तालिम चाहिँ विक्रमसम्म 2004 देखि सुरु भएको छ। हामी छिटो छिटो गइरहेछौँ जस्तो लाग्छ भने यहाँहरूले कमेन्ट गर्नुहोला है, किनभने धेरै कुराहरू चाहिँ समेट्न बाँकी छ। भर्खर हामी च्याप्टर 5 मा छौँ, माविको इक्जाम हुने बेलासम्म चाहिँ हामी सबै च्याप्टर सकौँ भन्ने हिसाबले चाहिँ सरसर्ती गइरहेका छौँ। छिटो लाग्छ भने तपाईँले के गर्नुहोस् भन्दा हामीले प्रश्न पढिसके पछाडि भिडियोलाई जस्ट 5 सेकेन्ड पज गर्नुहोस् र अप्सनहरू आफूले सर र पढ्नुहोस्, यो हुन्छ है भन्ने लाग्छ त्यसलाई चाहिँ तपाईँले कपीमा टिपोट गर्नुहोस् र मिले नमिलेको चाहिँ फेरि भिडियोलाई चाहिँ सुचारू गरेर चेक गर्नुहोस् है। 54औँ प्रश्न, तालिम आवश्यकता पहिचान गर्दा तालिमलाई प्रभाव पार्ने कार्य क्षमता जब पर्फर्मेन्स हेर्ने आधार तलका मध्ये कुन हो? ज्ञान र सिप, अभिवृत्ति, वातावरण, माथिका सबै भनेर भनिएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा तालिम आवश्यकता पहिचान गर्दा तालिमलाई प्रभाव पर्ने कार्यक्षमता जब पर्फर्मेन्स हेर्ने आधार भनेको चाहिँ ज्ञान सिप पनि हो, अभिवृत्ति पनि हो, वातावरण पनि हो, माथिका सबै है त। त्यस्तै 55औँ नम्बरको प्रश्नमा जाउँ हामी। तालिम आवश्यकता पहिचान गर्दा अपनाइने महत्त्वपूर्ण प्रक्रिया DACUM process भन्नाले के बुझिन्छ? अप्सन ए DACUM भनेको developing a curriculum, option B DACUM development of curriculum, option C DACUM designing a curriculum र option D DACUM designing of a curriculum भनेर भनेको छ। अब तपाईँहरूले अध्ययन गर्नुभएको छ भने मिलाउनु भएको छ, अध्ययन गर्नुभएको छैन भने ठिक छ, यहाँबाट जानेर पक्कै जानुहोस् है। यो तालिम आवश्यकता पहिचान गर्दा अपनाउनु पर्ने महत्त्वपूर्ण अप्सन चाहिँ जुन प्रक्रिया छ DACUM भन्ने प्रोसेस भन्छ, त्यो भनेको चाहिँ DACUM भनेको डेभलपमेन्ट अफ करिकुलम भन्ने हो है, डेभलपमेन्ट अफ करिकुलम भन्ने हो है। बुझ्नुभयो नि? यही प्रश्नलाई भोलि के सोध्छ भने यो जुन DACUM को फुल फर्म के हो भनेर सोधिदिन सक्छ है। What is the full form of DACUM भनेर पनि तपाईँलाई भोलि सोध्न सक्छ। यो तल दिएका अप्सनहरूमध्ये चाहिँ अप्सन ए चाहिँ DACUM भन्ने हो है। डीबाट डेभलपिङ, एबाट चाहिँ तपाईँहरूको अ भइहाल्यो होइन, त्यस पछाडि CUM भनेको करिकुलम भनेको है। बुझ्नुभयो नि? डी डेभलपमेन्ट, ए को अ त्यहाँ छँदैछ, CUM भनेको करिकुलम है। डेभलपिङ अ करिकुलम DACUM भनेर यो चाहिँ तालिम आवश्यकता पहिचान गर्दा अपनाउने चाहिँ महत्त्वपूर्ण एउटा प्रोसेस हो है। 56औँ प्रश्नमा जाउँ हामी। प्रचलित शिक्षकको पेसागत विकास TPD तालिम कति अवधिको थियो? 10 दिने, 2 हप्ते, 2.5 महिने, 1 महिने भनेर भनेको छ। अब यसमा के थियो भन्दा पहिलाको कुरा है, प्रचलित शिक्षकको पेसागत TPD तालिम चाहिँ कति दिनको थियो भन्ने कुरा छ, 10 दिने थियो। 57औँ प्रश्न, शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पूर्तिका लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन हो? शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन, तालिम शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने। अप्सन बी शिक्षक प्रशिक्षणका लागि अध्ययन अनुसन्धान गर्ने। अप्सन सी विभिन्न विश्वविद्यालयमा संलग्न जनशक्तिहरूका लागि तालिम कार्यक्रमहरू विकास गर्नु र अप्सन डी तालिमका बारेमा नेपाल सरकारलाई मार्गनिर्देशन गर्ने भन्ने कुरा रहेको छ। अब यो शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पूर्तिका लागि अपनाइने मुख्य कार्यक्षेत्र भनेको चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन, तालिम, शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने भन्ने कुरा चाहिँ सही उत्तर रहेको छ। 58मा जाउँ हामी। शैक्षिक जनशक्ति विकास केन्द्रले सञ्चालन गरेको तालिममा तलको कुन पर्दथ्यो? पहिलाको कुरा है। शिक्षक तालिम कार्यक्रम, व्यवस्थापन तालिम कार्यक्रम, प्रशिक्षण कार्यक्रम, सरी प्रशिक्षक प्रशिक्षण कार्यक्रम, माथिका सबै भनेको छ। यसमा चाहिँ के थियो भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रले सञ्चालन गरेको तालिममा तलको मध्ये कुन पर्थ्यो भन्नुहुन्छ भने प्रशिक्षक प्रशिक्षण कार्यक्रम भन्ने चाहिँ पर्दथ्यो त्यति बेला। 59 नम्बरको प्रश्नमा जाउँ हामी। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत देशभरका कति शिक्षक तालिम केन्द्रहरू सञ्चालन थिए? त्यति बेलाको कुरा है। 11, 24, 29, 34 भनेर अप्सन दिएको छ। यसमा चाहिँ त्यति बेला चाहिँ 29वटा तालिम केन्द्रहरू सञ्चालनमा थिए। 60 नम्बरको प्रश्नमा जाउँ हामी। शैक्षिक जनशक्ति विकास केन्द्रबाट सञ्चालित शिक्षक एवं विद्यालयबाट प्रस्तुत गरिएका पठन पाठन सम्बन्धी विविध समस्या एवं थप पेसागत सहयोगको आवश्यकतालाई सम्पूर्ण रूपमा परिपूर्ति गर्न शिक्षकको पेसागत विकास टिपिडी मोड्युल कार्यक्रमबाट कति समय बराबरको तालिम प्रमाणपत्र प्रदान गरिन्थ्यो? 20 दिन, 7 दिन, 15 दिन, 10 दिन है। योमा चाहिँ 20 दिन बराबरको है, भनेको कति समय बराबरको तालिम प्रमाणपत्र प्रदान गरिन्थ्यो त? 20 दिन समय बराबरको चाहिँ तालिमको प्रमाणपत्र प्रदान चाहिँ गरिन्थ्यो है। 61 नम्बरको प्रश्नमा जाउँ हामी। टिपिडी मोड्युल अन्तर्गत भाग 1 को 9 दिने कार्यशाला र भाग 2 को 3 क्रेडिट बराबरको 20 देखि 30 दिनभित्रको स्वाध्ययन अभ्यास सम्पन्न गरेपछि भाग 3 अन्तर्गत कति दिनको शैक्षिक परामर्श सम्पन्न गरी टिपिडी मोड्युल सम्पन्न प्रमाणपत्र जारी गरिन्थ्यो? 3 दिने, 2 दिने, 1 दिने, 5 दिने भनेर अप्सन दिएको छ। यसमा चाहिँ टिपिडी मोड्युल अन्तर्गत जस्तै भाग 1 को 9 दिने कार्यशाला र भाग 2 को 3 क्रेडिट बराबरको 20 देखि 30 दिनभित्रको स्वाध्ययन अभ्यास चाहिँ सम्पन्न गरिसके पछाडि जुन भाग 3 अन्तर्गत चाहिँ एउटा शैक्षिक परामर्श भन्ने हुन्थ्यो, त्यो चाहिँ कति दिनको हुन्थ्यो त? 2 दिनको चाहिँ हुन्थ्यो र त्यो सके पछाडि चाहिँ टिपिडी मोड्युल सम्पन्न प्रमाणपत्र चाहिँ जारी गरिन्थ्यो। 62 शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास डडट हुन्छ। अनिवार्य, ऐच्छिक, योजनाबद्ध, बाध्यकारी भनेर भनेको छ। के हुन्छ होला? जस्तै शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास के हुन्छ भनेको छ है। अब शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास के हुन्छ त? ऐच्छिक हुन्छ है। 63 शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलको मध्ये कुनमा पर्छ? अप्सन ए पेसागत आचार संहिता, अप्सन बी पेसागत विकास, अप्सन सी सिकाइ वातावरण र अप्सन डी निरन्तर सिकाइ भनेको छ। र यसको सही उत्तर भनेको चाहिँ जस्तै शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्ने, यही भनेको छ प्रश्नले। जस्तै शिक्षकले आफ्नो पेसाप्रति सम्मान है, यो ध्यान दिनु होला, जस्तै पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने भन्ने यति पोइन्टले तपाईँको चाहिँ के भनेको छ भन्दा यो प्रश्नको उत्तरलाई भनिदिएको छ कि भनेको पेसागत आचार संहिता हो नि त। आफ्नो पेसालाई सम्मान गर्ने, निष्ठा राख्ने, नैतिक व्यवहार प्रदर्शन गर्ने भनेको त उसको आचार संहिता हो है। हामी 64औं नम्बरको प्रश्नमा जाउँ। शिक्षकको पेसागत विकासको आधार कुन हो? शिक्षक तालिम, विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाइ, नेटवर्किङ र अनुभव आदान प्रदान। अप्सन बी स्वाध्ययन, खोज, नवीनतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व। अप्सन सी शिक्षकलाई प्रोत्साहन र कदर। अप्सन डी माथिका सबै हुन् भनेर भनेको छ। अब यो शिक्षकको पेसागत विकासको आधार भनेको त अब तपाईँले केही भन्नु परेन यसमा है, माथिका सबै हुन्। शिक्षकलाई तालिम पनि चाहियो, विद्यालयमा अभ्यास पनि चाहियो, उसले स्वप्रयत्न पनि गर्नु पर्यो, उसले नेटवर्किङ अथवा पनि जान्नु पर्यो, उसले अनुभव आदान प्रदान गर्नु जान्नु पर्यो, नयाँ नयाँ प्रविधि जान्नु पर्यो, स्वाध्ययन गर्न जान्नु पर्यो, खोजको जान्नु पर्यो, नवीनतम प्रयोग प्रविधि, सूचना प्रविधिका कुराहरू उसले जान्नु पर्यो, शिक्षकलाई प्रोत्साहन र कदर गर्न पनि जान्नु पर्यो। उसले म शिक्षक भएँ भन्दैमा मैले अर्को शिक्षकलाई कदर गर्ने नगर्ने भन्ने हुँदैन त। जस्तै मानौँ म एउटा स्थायी शिक्षक भएँ, अर्को कुनै चाहिँ अस्थायी होला, अर्को कुनै राहतको शिक्षक होला, तर त्यसलाई चाहिँ मैले कदर गरिनँ भने त्यो पनि शिक्षकको पेसागत विकासको आधार हुँदैन। त्यसले गर्दाखेरिमा चाहिँ ती सबै कुराहरूलाई चाहिँ मिलायो भने त्यसलाई हामी शिक्षकको पेसागत आधार मान्छौँ। 65मा जाउँ। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ भन्ने रहेको छ। यसमा चाहिँ के छ भन्दा 30 दिनको हुन्छ। अघि पनि सायद यो प्रश्न आइसकेको छ। 66, प्रमाणीकरण तालिम कति चरणमा सम्पन्न हुन्छ? यो पनि सायद अघि प्रश्न हामीले भनिसकेका छौँ है। प्रमाणीकरण चाहिँ 15-15 गरेर दुई चरणमा सञ्चालन हुन्छ। 67मा जाउँ हामी। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यासको प्रतिवेदन विद्यालय फर्किएको कति दिनमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। यो भनेको पनि तपाईँको 45 दिनमा पेश गर्नुपर्ने छ, अघि पनि हामीले भनिसकेका छौँ। 68मा जाउँ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? अप्सन ए, योग्य तथा सक्षम शिक्षकको व्यवस्था गर्नु। अप्सन बी, शिक्षण सिकाइ गरिने कार्य दिन र शिक्षकले कक्षामा बिताउनु पर्ने समयको सुनिश्चितता गर्नु। अप्सन सी, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु। अप्सन डी, माथिका सबै भनिएको छ। एकदमै छिटो पुराण भट्ट्याएको जस्तो लागेको छ भने चाहिँ यहाँहरूले कमेन्ट गर्नु होला है। मलाई आफैलाई लागिरहेको छ, म एकदमै छिटो गइरहेको छु भन्ने लागिरहेछ। कृपया यस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यदि यहाँहरूको लागि चाहिँ प्रभावकारी छ भने लाइक अवश्य गरिदिनु होला। मैले यहाँहरूलाई लाइकको लागि रिक्वेस्ट गरेँ है। ल, सेयर पनि यहाँहरूले अवश्य पनि गर्नुहुनेछ है त। यसको सही उत्तर भनेको चाहिँ के छ भन्दा माथिका सबै हुन्छ है। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि चाहिँ कस्तो उद्देश्य राखेको छ भन्ने छ। योग्य तथा सक्षम शिक्षकको व्यवस्थापन गर्नुपर्ने एउटा उद्देश्य भयो। शिक्षण सिकाइ गरिने कार्यदिन र शिक्षकले कक्षामा बिताउने समयको पनि सुनिश्चितता गर्नु पर्यो। किनभने कतिपय सामुदायिक विद्यालयहरूमा अहिले के प्रवृत्ति छ भने शिक्षकहरू कक्षा कोठामै नजाने, कक्षा कोठामा गए पनि चाहिँ जस्तै एक घन्टाको कुनै पिरियड छ भने 10 मिनट 15 मिनट आधा घन्टाभन्दा बढी कक्षामा नबिताउने त्यस्ता समस्याहरू पनि आएको छ। त्यसले चाहिँ त्यसलाई सुनिश्चितता गर्नु पर्यो। अप्सन सी, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु पर्यो होइन। किनभने प्राय शिक्षकहरूलाई चाहिँ मनोबल कम जस्तै एउटा हुने गर्छ, किनभने उसलाई तलबका कुराहरू, भत्ताका कुराहरू। अहिले तपाईँहरूलाई एउटा कुरा थाहा छ होला, जस्तै तपाईँ त भोलि शिक्षक हुने मान्छे हो होइन। यदि तपाईँ भोलि शिक्षक हुनुभयो भने एउटा कुनै विद्यालयमा तपाईँले चाहिँ एउटा प्रधानाध्यापकको पद सम्हाल्नुपर्छ भने त्यहाँ तपाईँको भत्ता हेर्दा तपाईँलाई चाहिँ रुन मन लाग्छ कि, किनभने एउटा प्राथमिक तहको शिक्षकको जुन प्रको भत्ता महिनाको 200 रुपियाँ छ, निमाविको 300, माविको 500 रुपियाँ छ है। तपाईँ आफै विचार गर्नुहोस्, महिनाको 200 रुपियाँले तपाईँलाई के पुग्छ? त्यो भएकोले गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकियो भने पनि शिक्षकका मनोबलहरू चाहिँ उच्च राख्न सकिन्छ है। त्यसै मनोबल गिर्छ तपाईँको 200 रुपियाँ प्रभत्ताले कसले प्र बन्न चाहन्छ, कसले चाहिँ तपाईँको विद्यालयको विकास गर्न चाहन्छ त है। ती कुराहरू पनि आउँछ। त्यो भनेको शिक्षकको मनोबल त्यसले गर्दा गिर्छ र ती कुराहरूलाई व्यवस्थापन गरियो भने चाहिँ शिक्षकको मनोबल पनि बढ्छ भन्ने कुरा चाहिँ कसले राखेको हो त? यो एसएसडिपी अथवा विद्यालय क्षेत्र विकास योजनाले चाहिँ ती कुराहरू राखेको छ है। 69औं प्रश्नमा जाउँ हामी। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षकको पेसागत विकासलाई कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? अप्सन ए, निरन्तर सिकाइ तथा पेसागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने। अप्सन बी, शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोग सहित सेवा प्रवेश तालिम प्रदान गर्ने। अप्सन सी, शिक्षकलाई माग तथा आवश्यकता आधारमा छोई तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने। अप्सन डी, माथिका सबै भनेको छ। अब यो तालिमको कुरा भयो भने भोलि पनि तपाईँ शिक्षक भएर जानुभयो, पोस्टिङ भयो भने तपाईँलाई पनि एउटा सेवा प्रवेश तालिम पाउनुहुन्छ है। र अब कतिपय पालिकाहरूमा पनि त्यो डिपेन्ड हुन्छ है। हामीले यस्ता पालिकाहरू पनि देखेका छौँ जसमा 2 वर्ष, 3 वर्ष, 4 वर्षदेखि चाहिँ एउटा प्रको तालिम, प्रको मिटिङ गर्न सकेका छैन है। त्यस्तो पालिका एउटा स्थानीय सरकारले गर्दा पनि तपाईँहरूलाई भोलि त्यो समस्या पर्छ। एउटा राम्रो चाहिँ सिस्टमले चलेको पालिकामा जानुभयो भने त तपाईँहरूलाई पनि धेरै पेसागत विकासका तालिमहरू चाहिँ तपाईँले पाउनुहुन्छ। अब तपाईँहरूलाई थाहा नै छ देशको राजनैतिक अस्तव्यस्तता, त्यो राजनैतिक अस्तव्यस्तताका कारणले गर्दाखेरिमा पनि धेरै कुराहरू पछाडि चाहिँ परेको देखिन्छ। अब यसको सही उत्तर भनेको चाहिँ माथिका सबै यी सबै कुराहरूलाई चाहिँ कार्यक्रमको व्यवस्था चाहिँ यसले गरेको छ, तर लागू मात्रै त्यसरी भइसकेको छैन, हुँदाहुँदै पनि कार्यान्वयन गरिरहेका चाहिँ छैनन् भन्न सकिन्छ। 70औं नम्बरको प्रश्न, शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ भनेको छ। यो तपाईँहरूको लागि अलिकति महत्त्वपूर्ण छ है। शिक्षक सक्षमताहरू जुन 8वटा शिक्षक सक्षमताहरू छन् त्यो अलिकति महत्त्वपूर्ण छ, किनभने प्रत्येक इक्जाममा यो कुराहरू सोधिरहेको छ। तपाईँ भोलि शिक्षक बन्नको लागि जानुहोस्, त्यसमा पनि तपाईँले यसै गरी पढ्नुपर्छ है। र अहिले तपाईँले लाइसेन्स पढ्ने साथीहरूले चाहिँ धेरै तपाईँलाई चाहिँ भोलि शिक्षकको कोर्समा हेल्प गर्छ है। अब यो 8वटा सक्षमताहरू छन् र त्यो 8वटा सक्षमता जस्तै विषयवस्तुको ज्ञान छ, बालबालिका सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, सूचना प्रविधि सम्बन्धी लगायतका जुन 8वटा चाहिँ तपाईँका सक्षमताहरू छन्, ती सक्षमताहरूलाई कसरी कण्ठ गर्ने भन्दा तपाईँले कर्मैसँग कण्ठ गर्ने हो। त्यो पहिला चाहिँ तपाईँहरूले जस्तै एक नम्बरमा विषयवस्तुको ज्ञान छ भने तपाईँले त्यसलाई एकै नम्बरमा राखेर पढ्ने हो है। किनभने भोलि तपाईँहरूलाई प्रश्न सोद्धा के सोध्छ भन्दा शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार तेस्रो नम्बरको शिक्षक सक्षमता कुन हो भनेर सोध्छ तपाईँको है। तेस्रो नम्बरको शिक्षक सक्षमता कुन हो भनेर सोध्छ। तपाईँले तेस्रो नम्बरमा जुन छ त्यसलाई त्यही नम्बरमा राखेर कण्ठ गर्नुहोला, नत्र भोलि गाह्रो हुन्छ। किनभने कतिपय कुराहरू के हुन्छ भन्दा जसलाई जुन स्थानमा राख्ने हो त्यही स्थानमै राखेर पढ्नुपर्ने हुन्छ है। कतिपय कुराहरू त के हुन्छ भन्दा कण्ठ गर्ने अगाडि पछाडि दायाँ बायाँ जताबाट कण्ठ गरे पनि हुन्छ। तर कतिपय कुराहरू जसमा यो पनि एउटा छ शिक्षकको सक्षमताहरू 1 नम्बरदेखि 8 नम्बरसम्म तपाईँले क्रमैसँग याद गर्नुहोला। 1मा के छ, 2मा के छ, 3मा के छ, 4मा, 5मा, 6मा, 7मा, 8मा, जुन नम्बरमा जुन सक्षमता छ त्यही नम्बरमै राखेर तपाईँहरूले याद गर्नुहोला। भोलि नम्बर वाइज सोध्छ तपाईँहरूलाई, यति नम्बरको सक्षमता कुन हो, यति नम्बरको सक्षमता कुन हो भनेर सोध्छ, यसमा विचार पुर्याउनु होला है। 71औँ प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमतामा तलको हुनुपर्छ। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बालबालिकाको सिकारु सम्बन्धी ज्ञान, माथिका सबै है। अब प्रश्नले भनेको छ ज्ञान सम्बन्धी, शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी भनेपछि के छ त भन्दा यो सबै हुनु पर्यो। उसलाई विषयवस्तुको ज्ञान हुनु पर्यो पहिलो नम्बरमा हैन। शिक्षक भएर गइसकेपछि विषयवस्तुकै ज्ञान छैन भने उसले कसरी पढाउँछ? शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान हुनु पर्यो, उसलाई शिक्षण सिकाइको तौर तरिका हुनु पर्यो, उसलाई शिक्षण विधिको ज्ञान हुनु पर्यो, उसलाई चाहिँ कुन ठाउँमा चाहिँ कुन विधि प्रयोग गर्दा ठिक हुन्छ हैन। जस्तै शिक्षक केन्द्रित विधि होला, त्यहाँ विद्यार्थी केन्द्रित विधि होला, त्यो मध्ये चाहिँ कुन ठाउँमा कुन विधि प्रयोग गर्दा ठिक हुन्छ। बालबालिका सिकारु सम्बन्धी ज्ञान हुनु पर्यो, कस्ता बालबालिकालाई कसरी सिकाएमा चाहिँ उसले सिक्न सक्छ भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दा शिक्षकमा हुनुपर्ने एउटा ज्ञान सम्बन्धी के हुन् त सक्षमता हुन् है। 72औँ नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्छ? अप्सन ए, सिकाइको निम्ति सुरक्षित, सहयोगात्मक, चुनौतीपूर्ण वातावरण सिर्जना गर्नुपर्यो। अप्सन बी, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्नुपर्यो। बालमैत्री सिकाइ वातावरण सिर्जना गर्नुपर्यो। माथिका सबै भनिसकेपछि अब यसमा केही भन्नु परेन, यी सबै वातावरण चाहिँ सिर्जना गर्नु पर्यो है। र मुख्य रूपमा चाहिँ यो शिक्षकले जुन सिकाइ वातावरणको सन्दर्भमा चाहिँ कक्षा कोठाभित्रको कुरा चाहिँ शिक्षकमा एकदमै महत्त्वपूर्ण हुन्छ। कक्षा कोठाका हरेक कुराहरू चाहिँ शिक्षकले मेन्टेन गर्ने हो। कक्षा कोठा बाहेकका कुराहरू होला, बाहिरका भवनका कुराहरू, बाहिरका व्यवस्थापनका कुराहरू, त्यो चाहिँ एउटा तथा विद्यालय व्यवस्थापन समितिले त्यो गरे पनि, तर कक्षा कोठाभित्र कक्षा कोठालाई कस्तो बनाउने, विद्यार्थीहरूलाई कस्तो कक्षा कोठाको वातावरण बनाए चाहिँ विद्यार्थीले सही तरिकासँग चाहिँ सिक्न सक्छन् भन्ने कुरा चाहिँ मेन चाहिँ एउटा शिक्षकको हातमा चाहिँ हुने गर्छ। र भोलि पनि तपाईँहरू शिक्षक बन्ने हो, किनभने अहिले तपाईँहरू लाइसेन्स दिँदै हुनुहुन्छ भने पक्कै पनि भोलि तपाईँहरू गएर शिक्षक बन्नको लागि नै लाइसेन्सको इक्जाम दिँदै हुनुहुन्छ भन्ने छ है। यो कुराहरू रहेको छ। र निमाविको फर्म अहिलेसम्म भर्नु भएको छैन भने तपाईँहरूले चाहिँ फर्म भर्नको लागि चाहिँ सम्पर्क गर्नुहोला। र त्यो सँगसँगै हामीले अनलाइन इक्जाम भिडियोको सुरुमा पनि हामीले भनेका छौँ, अनलाइन इक्जाम तपाईँहरूको परीक्षा हुने बेलासम्म चाहिँ हामीले अनलाइन इक्जाम सुरु गर्दैछौँ। डेली इक्जाम हुन्छ, शनिबार बाहेक चाहिँ तपाईँको डेली इक्जाम हुन्छ। दसैँ र तिहारको बिचमा 2-4 दिन तपाईँको डिस्टर्ब भयो भने बाँकी चाहिँ हुनेछ। 500 रुपियाँ इक्जामको शुल्क हो। तर अहिले हामी चाहिँ 200 जना पहिला आउने हामीले 200 जना साथीहरूको लागि चाहिँ मात्रै 300 रुपियाँमा चाहिँ इक्जाम चाहिँ राखेका छौँ है, 300 रुपियाँमा। र यो इक्जाम फर्म भर्न, नोट लिनको लागि चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। त्यसको लागि चाहिँ के गर्नुहोस् त भन्दा फोन गर्न चाहने साथीहरूले चाहिँ हामीलाई 97 483 13 855 है, 97 483 13 855मा चाहिँ यहाँहरूले हामीलाई डाइरेक्ट कल गर्नुहोला। यदि यहाँहरूले वाट्सएप चलाउनुहुन्छ, वाट्सएपमा मेसेज गर्न चाहनुहुन्छ भने हामीलाई 98 125 97 718 है, 98 125 97 718मा हामीलाई वाट्सएप मेसेज गर्नुहोला है। कल CALL call यो माथिको भयो, 97 483 13 855 वाट्सएप।
वाट्सएप चाहिँ तपाईँहरूको यो 9812597718मा चाहिँ मेसेज गर्नुहोला। आज हामी यति प्रश्न छलफल गर्छौँ। यहाँलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। इक्जाम नजिकै आइरहेको छ, राम्रोसँग अध्ययन गर्नुहोला। बाँकी कुराहरू हामी अर्को दिनमा छलफल गर्नेछौँ। आज घटस्थापना पनि रहेको छ, विजयादशमीको सुरुवात। तपाईँहरू सम्पूर्ण साथीहरूलाई विजयादशमी तथा शुभ दीपावली 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको भविष्य उज्जवल रहोस्। हवस् त, बिदा चाहन्छौँ। नमस्कार।